भक्त हामी शरण परेर, भक्त कीर्तन गरौँ दुई हात जोडेर, कीर्तन गरौँ दुई हात जोडेर। नारायण हरिको प्यारो नाम, जपौँ सबले पाइन्छ दिव्य धाम। नारायण हरिको प्यारो नाम, जपौँ सबले पाइन्छ दिव्य धाम। जपौँ सबले पाइन्छ दिव्य धाम। जपौँ सबले गाइन्छ परम नाम। भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको।
श्री शेषाधर भास्कर रमण स्वामी महाराजको। ध्रुवजीले भगवान्लाई प्राप्त गर्नुहुन्छ। अगाडि गएर यही वंश परम्परामा एकजना अङ्क नामक राजा हुनुहुन्छ। उहाँका कुनै सन्तान हुँदैन, उहाँले यज्ञ गर्नुहुन्छ, देवताले कसैले भागै लिँदैन। यसो स्वार त्यो खाँदै खाँदैन देवता, बडा आपत्ति भयो। के भयो? मन अपवित्र भएर दियो भने देवताले लिँदैन कहिले पनि। हवन गर्दाखेरि हवनीय पदार्थ नि पवित्र हुनुपर्छ, भावना पवित्र हुनुपर्छ, त्यो प्रकारले त्यो मात्रै लिन्छ देवता, त्यसै लिँदैन देवताहरूले। के गर्नु मैले, देवताले लिँदैन, भगवान् चिन्ता लाग्यो। अब छोरो त जन्म्यो, यसो अब यताउता के यज्ञ आदि गर्दाखेरि छोरो कस्तो जन्म्यो भन्दाखेरि बडा दुष्ट नि बेन, भनेको नमान्ने, यसो केटाकेटी केही भेट्यो भने टिपेर फ्याँकिदियो, नालीमा लगाइदियो, कुवामा लगेर फ्याँकिदियो, त्यस्तो छोरो जन्म्यो। बडा दुःख। राजा त बनाउनु पर्यो, त्यही भए पनि भयो। त्यो राजा बनाइदिनु त्यही बेन भए पनि त्यस्तै भए पनि हो, के गर्नु। तर उसको राज्यमा कसैले तर्पण गर्न नपाउने, हवन गर्न नपाउने, खबरदार कसैले सब बन्द गरिदियो। कोही ब्राह्मणले खबरदार तीर्थ तर्पण गरिहेर नि, खबरदार बन्द। अरे आपत्ति अब ऋषिहरूले गएर प्रार्थना गर्नु, प्रभु हामी एउटा विज्ञापन गर्दैछौँ, विज्ञापयाम हो, हजुर यस्तो नगर्नुहोस् न, यो गर्न सुहाएन, किनकि सारा प्रजाबाट दुःखी भएका छन्। राजाले यस्तो गर्दैन, राजाले त धर्मको उपदेश गर्नुपर्दछ। बेन बडा दुष्ट स्वभावको भन्छ, मै हुँ ब्रह्मा भनेको, मै हुँ शिवजी भनेको, मै हुँ इन्द्र भनेको, विष्णु भनेको नि मै हुँ, सारा जगतको हित गरे पनि जे गरे नि सबै मै हुँ। यसले के सम्झेको छ? ऋषिहरूलाई पनि बडा झैँ लाग्यो, यसले अब सारा जगतलाई सक्ने रहेछ। ऋषिहरूले विचार गर्नु, यसलाई मारो मारो मार मार हन्यताम हन्यताम एष पाप प्रकृति दारुण, यो एकदम दुष्ट स्वभावकोलाई मार भनेर हुङ्कार गर्नुभयो ऋषिहरूले। त्यो हुङ्कार गर्दाखेरि डरले बेन त्यहाँनिर समाप्त भयो। अब फेरि राजा त बनाउनु पर्यो नि, राजा चाहियो, अर्को के गर्नु? बेनको पुरा भुजा मन्थन गरिन्छ। बेनका भुजा मन्थन गर्दाखेरि त्यहाँबाट पृथ्वी र अर्ची स्वयं भगवत स्वरूप मानेको छ, उहाँहरूले प्रकट हुनुहुन्छ। यति राम्रो सुन्दर स्वभाव छ राजा स्वयं पृथु। अब राजा पृथु भएपछि त कुनै प्रकारको आपत्ति नहुने भयो। यहाँलाई राजगद्दीमा बसाउनुपर्छ भनेर सबैले निर्णय गरे। राजगद्दीमा बसाउँदा पहिले अभिषेक गर्नु पर्यो। अभिषेकको विधान हुन्छ। यस्ता घडामा इत्यादि औषधि लगाएर बनाएको औषधिको युक्त भएको जल हुन्छ नि, यसले अभिषेक गर्नुपर्दछ। अनि आनन्दले कुर्सीमा बसाउने अर्थात् आसनमा बसाउने, त आसन नै दिनु पर्यो कसैले, कसैले अब आसन दिए, कसैले छत्र दिए, कसैले चमर दिए, कसैले राजाले टेक्ने यसो पादुका दिए, विभिन्न प्रकारका जति पनि चाहिने वस्तुहरू सबैले आएर एक आपसमा दिन लाग्यो। राजाले अब राजगद्दीमा बसौँ भनेर राजा राजगद्दीमा बसाउन तयार भएका सबैले प्रशंसा गर्न लाग्यो। हजुरले त सारा जगको रक्षा गर्नुहुन्छ, हजुर महापुरुष हुनुहुन्छ, हजुर यस्तो राजा पायौँ हामीले भनेर प्रशंसा गर्न लाग्यो। प्रशंसा गर्दाखेरि उहाँलाई चित्त बुझेन। फेरि प्रशंसाले के गर्छ भन्दाखेरि मान्छेलाई खसाल्छ नि, एकदम समाप्त बनाउँछ पछाडि माला। कसैले माला लगाइदिने पुक्क पार्छ, म त यत्रो ठुलो मान्छे भन्छ, भरे अलिअलि जानेको छ त्यो पनि बिर्सिन्छ, आफ्नो अलिक राम्रो गर्छ भने त्यो पनि सकिँदैन। प्रशंसा कसैले गर्यो भने, कसैले सम्मान गर्यो भने आफूले सम्झिनु पऱ्यो कि अब त्यसले विष पान गराउँदैछ मलाई। हो, गर्ने कर्तव्य हो, गर्नुपर्छ सबैले सम्मान, तर सम्मान पाउनेवाला व्यक्तिले अब म यस्तो भएछु भनेर कसैले सोच्नु हुँदैन। आफूले कहिले पनि भगवान्को दासत्व हुन सक्नु हुँदैन, म दास हुन सक्नुपर्छ। किनभने यहाँ पृथ्वी राजा के भन्नुहुन्छ भने अब तिमीले मेरो यस्तो प्रशंसा गर्न लाग्यौ, मैले केही गरेकै छैन, मेरा गुणै प्रकट भएका छैन अहिले, किन यस्तो प्रशंसा गरेको, यो सुहाएन भन्नुभयो। त्यसो भन्दा के भन्नुहुन्छ भने हजुरले पछाडि गर्नुहुन्छ भनेको त यसरी रक्षा गर्नुहुन्छ, गोप्ता छ भनेको, हजुरले पछाडि रक्षा गर्नुहुन्छ भने हजुरको प्रशंसा गरेको, हजुरले अहिले गरेको होइन, विभिन्न प्रकारले भन्नुहुन्छ। ल ठिकै छ। अब उहाँले पनि के गर्नुहुन्छ भन्दाखेरि राज्य गर्न लाग्नुहुन्छ। अब बेनले राज्य गर्दाखेरि पृथ्वीले केही देखेको थिएन, पृथ्वीले डरले गर्दा सबै अलिअलि जुन शक्ति पनि लुकाएको थियो। अब पृथ्वी राजा राज्य गर्न लागेपछि सबै प्रजाले गएर राजालाई भोक कराउन थाल्यो, भोक लाग्यो, हामीले त खाने पनि छैन, के हो, अब के दिनु तपाईँले, केही छँदै छैन, सबै बेनको दृष्टिपना गर्दा पृथ्वी लुकाएको छ, अब दोहन गर्नु पऱ्यो नि। रे पृथ्वी देऊ, किन यसरी लुकाएको भन्दाखेरि पृथ्वीलाई डराउनु भयो। पृथ्वी माताले गौको भागेर भाग्नुहुन्छ, राजा पृथ्वी पछाडि पछाडि जानुहुन्छ। डरले गर्दाखेरि पृथ्वी माता शरणमा पर्नुहुन्छ पृथ्वी राजाको। के हो भन्दाखेरि यस्तो यस्तो भयो, चाहिँदैन खाना भन्दा ल त ठिकै छ, पृथ्वी माताले सबै दिनुभयो। पृथ्वीलाई दोहन गर्नु, पृथ्वीलाई दोहन गर्नुको तात्पर्य के भने प्राणी कसलाई कस्तो कुन प्रकारको आहार चाहिन्छ त्यही प्रकारको दिनुभयो। गाई बस्तुलाई घाँस चाहियो त्यही दिनुभयो, मान्छेलाई चाहियो त्यही प्रकारको अन्न त्यही प्रकारको दिनुभयो, अन्य प्राणीहरूलाई के के चाहिन्छ उसले खाने त्यही प्रकारको आहार त्यस्तो गरिदिनु पृथ्वी माताले। अनि राजा पृथ्वीले पृथ्वीलाई छोरी जस्तो मान्नुभयो। पृथ्वी, त्यही भएर राजा पृथ्वीले पृथ्वीलाई छोरी मानेर पृथ्वी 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 भनेको, ल तिमीले सबै देऊ, अब तिमीलाई छोरी जस्तो मान्छु भनेर भन्नुभएको छ। त्यो राजा पृथ्वीको बडा महिमा छ। अनि राजा पृथ्वीले के गर्नु, सबैलाई आफ्नो सभा बोलाउनु भयो अनि धर्मको उपदेश गर्न लाग्नु। सभ्या शृणुत भद्रं भो, हेर नानी हो, धर्मको विषयमा बुझ्नुपर्छ, जान्नुपर्छ। राजाको कामै त्यही त हो। राजाले धर्मको बाटो देखाउनु कसले देखाउँदैछ? त्यस कारणले गर्दाखेरि धर्मको विषयमा वर्णन गर्नुपर्दछ, धर्मको विषयमा सुन्नुपर्दछ, सबै सुनिरहनु भयो। बडा प्रजाहरूले सबैले सुने, बडा आनन्दित, हाम्रो राजा असल हुनुहुन्छ। राजाले धर्मको विषयमा उपदेश गरेन, कर मात्रै लिने गर्यो भने त्यो राजा भनेको त्यसले हित कहिले पनि गर्न सक्दैन। राजाले कर लिन्छ, तर धर्मको उपदेश गर्नुपर्छ विशेष रूपले। त्यस कारणले तिमीलाई धर्मको उपदेश गर्ने मेरो कर्तव्य, सबैलाई उपदेश गर्नु बडा प्रसन्न हुन्छन्। राजाले एउटा अश्वमेध गर्न तयार गर्नुहुन्छ, इन्द्र महाराजलाई जङ्गी चलाऊ, ए अब त मेरो स्वर्ग लुट्ने भयो, किन सो अश्वमेध यज्ञ पुरा भएपछि स्वर्ग पाइन्छ। यज्ञ सुरु गर्नुभयो, यता इन्द्र महाराजले अब घोडा चोरी गर्नु पर्यो। अश्वमेध भनेको घोडा छोड्ने विधि, चारै दिशामा घोडा छोड्ने, मार्ने होइन। राजा यता इन्द्र महाराजलाई रिस उठ्यो, गएर च्याप्प घोडा समात्मा लिएर भागिहाल्यो। घोडा कसले लगो खोज्नु पर्यो नि। राजाले यता पृथ्वीले आफ्नो पुत्रलाई पठाउनु भयो, ए जानु घोडा खोज्नु पर्यो। गए छोरा, गएर यसो हेरेको इन्द्रले त विभिन्न प्रकार रूप धारण गर्ने क्या, कहिले त्यस्तो रातो कपडा लाउने, कहिले कालो कपडा लाउने, कहिले कस्तो लगाउने, रक्त पटादिस भनेको छ, त्यस्तो कपडा लगाउने, रूप चेन्ज गर्ने एकछिनमा। त्यही पनि जानुभयो, गएर पृथ्वीपुत्रले जित्नुभयो, लडाइँ गर्नुभयो, घोडा लिएर आउनुभयो। त्यस कारणले उहाँको नाम एउटा विजिताश्व भन्ने नाम रहन्छ, पृथ्वी राजाको पुत्रको नाम हो। व्यक्तिले त्यही भएर कालो कपडा रातो कपडा कहिले नलाउनु। हाम्रो उसमा चलनमा त आमाहरूले रातो लगाउनुहुन्छ, तर कति ठाउँमा चाहिँ रातो कपडा लगाइदियो भने भाग्छ नि बराबर, त्यस्तो पनि छ कति कुरा दक्षिणतिर जाँदाखेरि। तर हाम्रो चलनमा चल्ती छ। तर पुरुषले कहिले नलाउनु कालो कपडा, रातो कपडा, निलो कपडा लाउनु हुँदैन कहिले, त्यसले अति अन्य अन्य कपडा लाउनुपर्छ। यहाँ इन्द्रले त्यस्तो कपडा लगाएर चाहिँ पुरा छल गरेर घोडा चोरी गरेको थियो, जित्नुभयो। अब यो इन्द्रलाई मार्नु पर्यो भनेर विचार गर्नु फेरि यता स्वयं ऋतिक होत आयो, हवन गर्ने र अभिचार विधि भनिन्छ, अभिचार विधिद्वारा कसैलाई मार्नु छ त्यसरी गरिन्छ।
मनुवाले रोक्नुभयो, अरे यस्तो गर्नु हुँदैन, मार्नु हुँदैन, क्या हो यस्तो यो, रोक्नुहुन्छ। अनि भगवान् आउनुहुन्छ स्वयं, भगवान्ले आएर पृथ्वीको र यता जो इन्द्र महाराजको जो विद्वेष थियो त्यो विद्वेषलाई समाप्त गराइदिनुहुन्छ, हात मिलाइदिन्छ, नानी यसो गर्नु हुँदैन, सम्झाउनुहुन्छ। हेर्नुहोस्, अन्तिममा आएर पृथ्वी महाराजलाई के भन्नु भने के चाहियो वरदान लु भन त भन्नुहुन्छ भगवान्ले। यदि हजुरले मलाई सत्य वरदान दिन चाहनुहुन्छ भने मेरा 10,000 कान हुन् भन्नुभयो। 10,000 कानको शरीरभरि कानै कान हो के हो भन्नुको तात्पर्य के भने 10,000 कानले जति सुन्दछ त्यो सुन्ने शक्ति चाहिँ एउटै कानमा प्राप्त छ भने त्यस्तो कान दिनु भगवान्। ल तथास्तु भनिदिनु भयो। अनि अन्तिममा गएर फेरि पृथ्वी महाराजले नि तपस्या गर्नुहुन्छ, तपस्या गरेर भगवान्लाई प्राप्त गर्नुहुन्छ स्वयं, किन भगवान्को अंश अवतार हुनुहुन्छ पृथ्वी महाराज भनेको। अगाडि गएर चतुर्थ स्कन्धमा पुरञ्जनको उपाख्यान आउँछ। पुरञ्जन भनेको जीवात्मा हो। यो जीवात्मा संसारमा लटपटिएको छ। यहाँबाट कसरी निक्लिने उपाय सम्पूर्ण चतुर्थ स्कन्धमा आउँछ। अनि प्राचीनबरीको र नारदीको संवाद। प्राचीनबरी राजा यस्तो यज्ञ गर्नुहुन्थ्यो जसलाई भन्छ पशुमार्ग यज्ञ, पशु मार्ने नि यो यज्ञ गर्नु। नारदीसँग भेट हुँदा नारदीले भन्नु के गर्नुभयो हजुरले यस्तो यो पशुलाई मारेर यस्तो हवन गर्नु, यसरी यज्ञ गर्नुहुन्छ, के गर्नु मैले जान्दै जानिनँ, मलाई कसैले सम्झाउने सम्झाउने यस्तै प्रकारले प्राणीको मार्ने हत्या गर्ने के गर्नु भन्नुहुन्छ। सिकार त गरेको गर्न कसैले, हाम्रा पहिले पहिलेका पुर्खाले पनि त्यही गर्नु सिकाउँथे, सिकारे अब त्यस्ता प्रवृत्तिमा लाग्ने, हत्या गर्यो हिंसा गर्यो दुनियाँ गरेको। ती मारेका प्राणीहरू कहीँ पनि गएका हुँदैन, ती मारेका प्राणीहरू आफ्नै साथमा हुन्छन्। सबै के भन्छ मांस भनिन्छ नि, मांसको अर्थ के हुन्छ? माम भनेको मलाई, स भनेको त्यो भनेको, संस्कृतमा मासुलाई मांस भनिन्छ। अहिले तैँले मलाई मारेछ भने फेरि तँलाई म मार्छु, अर्को जन्म आएर बदला लिन्छु भनेको मांसको अर्थ। यता मांस त मांस त प्रबन्ध मान्छे बिचरा प्राचीन राजाले हत्या गर्नुभयो, बडा दुःख लाग्यो नारदीले पुरञ्जनले। हजुरले मारेका प्राणीहरू कहाँ गए थाहा छ? हजुर हेर्नुहोस् त, खै मलाई त थाहा छैन, ऊ फर्केर हेर्नुहोस् त भन्नुभयो राजाले, क्या नारद ऋषिले। यसो ऊ फर्केर हेरेको ऊबाट उँधो फर्केर थियो नि त्यो प्राणीहरू चाहिँ भइरहेको, तँलाई खान्छु भनेर छक्क पऱ्यो। बडा सावधान हुनुपर्छ। पितृले त सबै देखेको हुन्छ। हिजो अस्ति यहाँ कोलम्बसमा पितृ गर्दाखेरि एउटा घरमा के भयो भने घरभित्र ल्याएर के के हुलेछन् कहाँ अर्कै स्टेटमा, त्यहाँ पितृले कहाँ चाहिँ त्यो स्टेटमा नि घरभित्र सबै हुलो भन्ने, त्यहाँ सबै यस्तै भएको सबै सुने, सबै देख्दछन् पितृ। विभिन्न रूप धारण गरेर आउँछन् पितृहरू आफ्नो घरमा। कोही बेला परेवाको धारण गर्छन्, कोही बेला सर्पको धारण गर्छन्, कोही बेला किरो फट्याङ्ग्रो विभिन्न रूपले आउन सक्छन् हाम्रो घरमा। त्यस कारणले कुनै पनि प्राणीको हत्या गर्नु हुँदैन। हाम्रो परम्पराले अर्थात् वैदिक परम्पराले त्यही भएर प्राणीको हत्या नगरे काहीँ पनि। पशुन पाही वेदमा पनि कुनै पनि प्राणीको हिंसा हत्या गर्नु हुँदैन, मार्नु हुँदैन भनेको पहिले। त्यही भएर हामीलाई हिन्दू भनेको, हिन्दू गर्दै हामी हिन्दू भन्छौँ, क्या हिन्दू भनेको त्यही हो। हिंसा तो याति यो दूरम दुष्टम शैल दुनोतिया सर्वभूत हिते रक्त सबै हिन्दू प्रकृति त। हिन्दूको अर्थ के हुन्छ भने हिन भनेको हिंसा हत्या गर्नेवाला व्यक्तिलाई हिन भनिन्छ। अब दु भनेको फेरि त्यो हिंसा हत्या गर्नेवाला व्यक्तिलाई चाहिँ जसले त्यो प्रवृत्तिबाट छुट्याइदिन्छ त्यो हिन्दू भनेको। हामी हिन्दू भन्छौँ नि, के हो धर्म त हिन्दू भन्छौँ। हाम्रो धर्म त सनातन धर्म हो। अब सनातन धर्मलाई हिन्दू धर्म भन्ने चलन पनि छ। त्यो हिन्दूको अर्थ के हुन्छ भने जसले हिंसा गर्छ, हत्या गर्छ, काटमार गर्छ, त्यस्तो व्यक्तिलाई सम्झाएर बुझाएर जसले त्यो प्रवृत्तिबाट त्यो कामबाट अलग गराउँछ हो त्यस्तो व्यक्तिलाई हिन्दू भनिन्छ। हो यो मर्यादा हाम्रो परम्परामा छ। अब म हिन्दू पनि भनिरह्यो, अब कति बेला चाहिँ जानु बजारमा आज छैन भन्ने के हिन्दू हो त? अब भन्न त भनौँ नाम शास्त्रमा एउटा कुरा के भनेको छ भने जसले प्राणीको हत्या गर्छ नि त्यसको कहिले पनि हित छैन नि, यसको त बिल्कुल प्रतिबन्धक छ। महाभारतमा त के भनेको छ भने हिजो पनि मैले कुरा गरेको थिएँ, जसले प्राणी मार्छ 8 प्रकारले प्राणीको वध गरेर हुन्छ व्यक्तिले। कसरी वध गर्छ? दसैँको बेला आउँछ, पैसा दिएन तैँले त खानु पर्दैन बाख्रो म ल्याइहाल्छु नि भन्छ। अब ल अन्त मैले त खानु पर्दैन पठाइदिनु भन्छ, एक सय पठाइदिइहाल्छु डलर नेपालमा, कता पठाउनु पर्ने। अब खुसी हुन्छ बडा, म खान्न के भन्छ।
जसले त्यसरी प्राणीको हत्या गर्नलाई पैसा दिन्छ त्यो व्यक्ति पनि घातक भनेको छ। घातक भनेको मार्नेवाला हिंसक हो त्यो पनि। अनि जसले किनेर ल्याउँछ त्यो किनेर ल्याउने पनि हिंसक घातक हो। जसले गर्दा त्यो डोरी लगाउनु पर्यो, तानेर ल्याउनु पर्यो, त्यो डोरी लगाएर तान्ने त्यो पनि घातक हिंसक हो। अब ल्याएर यसो के के गर्नु पर्यो नि, हतियार सतियार पूजा गर्नु पर्यो होला, त्यो पनि त्यस्तै घातक हो। अब जसले त्यो हतियार प्रयोग गर्छ प्राणीमाथि त्यो पनि घातक भयो। अब यसो के के खुर्की खार्की बनाएर कराईमा लाउनु पर्यो होला, त्यो पनि घातक भयो, मार्नेवाला घातक। अब पस्किनु पर्यो होला, फेरि अन्तिममा त्यसैलाई जाँदै चमचसम्म थाल ठिक पार्नु पर्यो, त्यो पनि त्यही घातक हो। अन्तिममा जो लगाउँछ भित्र त्यो पनि घातक। 8 प्रकारका घातक सबै घातक मार्नेवाला पशु मारक हुन् फेरि भनेको। त्यसमा पनि सबैभन्दा ठुलो घातक चाहिँ को हो? तस्मात् दोषस्तु भक्षणे मार्द भनेर। जसले खान्छ नि, खानेवाला जति ठुलो घातक त अर्को कोही पनि हुँदैन। किन? खानेवालाले नखाइदिनु भने त्यो डोरीको नि काम छैन, त्यो 100 रुपियाँ त्यो पनि पठाउनु परेन, त्यो अर्को तातो पानी तताएर नि खन्याउनु परेन, बिजोक बडा जिरिङ आउँछ सम्झिँदा। मलाई याद के आउँछ नि, कसै घरमा गएर ग्लासमा कसैले यसो पानी दियो भने झसङ्ग हुन्छ। यसरी नेपालमा कहिले त्यस्तो देखेकै थिएन। साइकल लिएर यता बुढाबारीतिर आउँदै थिएँ, बाटामा नि यसो त्यो बाटामा देख्यो क्या त्यस्तो त के भयो देखिहाल्यो, के गर्नु बाटैमा रहेछ। के गर्दा भने झलक्क आँखा पर्दा चाहिँ कस्तो देखेँ भने तातो पानी बक बक परेको खन्याउँदो रहेछन् एकजनाले, अनि एकजनाले गिलास स्टिल गिलासले खर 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 पारेर खुर्किँदो रहेछ क्या। हे राम, घरमा गयो भने त्यस्तै ग्लासमा पानी दिन्छ नि भने बर्बर याद आउँछ भनेर लगाइदिन्छ। त्यस्तो भएर कसै जाने पानी खान पनि मन लाग्दैन हेर्नु। अब व्यक्ति के छ, मेरो घरमा आएको पानी नै खाएन भन्छन्। अनि फल खानेलाई त्यही फ्रिजमा ल्याएर राखेको हुन्छ, फ्रिज खपिसक्नु हुँदैन, अब फल निकाल्छ त्यहीँको, अनि त्यहाँदेखि अब त्यस्तै अब फल ल्याएर दिँदा जय श्री मन। बिचरा भक्त पनि हतार हतार भक्ति भएन नि त बेला फल पनि लिएर जान्छ, साष्टाङ्ग नभए त ती प्याजका हुन्छ नि ती बाहिरका ती बोक्रा, त्यो पनि निकाल्न भ्याउँदैन, त्यही उसमा फलसल लगाएर साष्टाङ्ग गर्ने भनेर गरेर लिएर गयो। भरे यसो टक्राउँदाखेरि प्याजका हो। अनि अब विचित्र हेर्नुहोस्, क्या हिन्दू भनेर सावधान हुनुपर्छ।
कोयल लिएर आइरहेको एउटा रोलै सानो।
यो परम्परा भनेको एकदम मर्यादा नबुझेको व्यक्ति, यस्तो यो कहिले हत्या गर्ने। बिचरा राजा पृथ्वी यहाँ छक्क पर्नुहुन्छ, के अरे प्राचीन बहिराएको मलाई कसैले बताउँदा नि बताएन, यस्तो प्रकारको बताइदिए के गर्नु म के गर्नु, अब त बुझ्यौ नि भन्दा बुझ्यो।